गोर्खा प्रशासनमा गृहमन्त्रीको अचानक छड्के, कर्मचारीको सातो उड्ने गरी दिए कडा चेतावनी। जनहित विपरीत निर्णय रातारात सच्याउन सकिन्छ, सरकारको नियतमा शङ्का नगर्नु, रवि लामिछानेको जिक्र। भर्खरै अदालत परिसरमा घट्यो ठुलो घटना, यसरी कसले चलायो त गोली? नेकपाका नेताको हत्या भएको आशंका, नेकपा नेताको घर नजिकै खोल्सामा मृत अवस्थामा भेटियो लास। बालेन नेतृत्वको सरकारले यी भ्रष्टाचारी नेताहरूलाई पक्राउ गर्ने गरी फाइल खोल्दै अब भने पक्राउ गरेर नछुट्ने गरी यसरी अध्ययन हुँदैछ। रविले भने ठुलो क्षति भए रातारात निर्णय सच्याइन्छ। रवि लामिछानेले गरी बालेन शाह नेतृत्व सरकारको बचाउ। प्रदेश सरकारमा काङ्ग्रेससँग सहकार्य नगर्ने पक्षमा नेकपाका नेता मन्त्री लम्सालद्वारा कर्णालीको सडक पूर्वाधारको अनुगमन, उद्यमशीलता सिकाउने, रोजगारी दिलाउने शैक्षिक थलो नेपाल मेगा कलेज। काठमाडौँको आन्तरिक कृषि यान्त्रिकरण प्रदर्शनी हुँदै स्टल बुकिङ खुल्ला, 23 जिल्लामा सवारी चलाउन रोक, रात्रि यात्रा नगर्न आग्रह। गगनसँग मिल्ने सम्भावना सकिएपछि देउवाको समूहको निष्कर्ष, थाल्यो नयाँ पार्टीको तयारी। कस्तो पार्टी खोल्दैछन् त काङ्ग्रेस इतर समूहले? तुलसीपुर उपमहानगरपालिकाद्वारा 154वटा कानुन निर्माण। बालेन सरकारको बचाउ गर्दै रविले भने सरकारको नियतमा कुनै शङ्का छैन। यी 23 जिल्लामा रातको समयमा सवारी साधन चलाउन रोक। मापसे सेवन गरेर चालकले हाँकेको ट्रकले दुईवटा बसलाई टक्कर दिँदा 8 जना घाइते। नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्ड विथ खरिदमा 20.5 करोड हिनामिना। मधेस विश्वविद्यालयमा 3वटा शैक्षिक कार्यक्रम विस्तार। बागमतीमा सरकारबाट एमाले बाहिर्ने 6 मन्त्रीले दिए सामूहिक राजीनामा। बीपी काङ्ग्रेसको स्मृति दिवस जलवायु सम्बन्धी जनचेतना कार्यक्रम गर्ने। ताप्लेजुङमा 91 विपदका घटना, 10 जनाको मृत्यु, 32 जना घाइते। कर्णालीमा सत्ता फेरबदल, नेकपा भित्रै पनि असन्तुष्टि। मधेस विश्वविद्यालयमा 3 नयाँ शैक्षिक कार्यक्रम विस्तार हुँदै। यातायात व्यवसायी सुझाव, इन्धन र विद्युतीय चार्जिङ युनिटको अतिरिक्त शुल्क उठाउँ। र बागमतीमा सरकारबाट बाहिरिँदै एमालेका 6 मन्त्रीले एमालेबाट राजीनामा पठाउने। देशभर झण्डै 70% धान रोपाइँ सम्पन्न। नेकपाका नेता घर नजिकै खोल्सीमा मृत अवस्थामा फेला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भर्खरै फिलिपिन्सको एउटा अदालत अगाडि भटाभट गोली चलाउँदा दुईवटा न्यायाधीशको मृत्यु भएको खबर प्राप्त भएको छ। एकाएक बन्दुकधारीले बन्दुक चलाउँदा त्यहाँ भागाभागको स्थिति बनेको थियो भने अदालत परिसरमा गोली चलाउँदा दुईवटा न्यायाधीश गम्भीर घाइते भएको र दुईवटा न्यायाधीशको मृत्यु भएको खबर आएको छ। उता सुदन गुरुङले, गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रशासन कार्यालय गोर्खाबाट प्रवाह हुने प्रशासनिक सेवालाई छिटो, छरितो, पारदर्शी र पूर्ण रूपमा सेवाग्राही मैत्री बनाउन कडा निर्देशन दिनुभएको छ। गृहमन्त्री नियुक्ति भएपछि पहिलोपटक आफ्नो गृह जिल्ला गोर्खा पुग्नुभएका गुरुङले शुक्रबार जिल्ला प्रशासन कार्यालयमा आकस्मिक निरीक्षण गर्दै यस्तो निर्देशन दिनुभएको छ। निरीक्षणको क्रममा उहाँले आवश्यक कागजात पूरा भएका या सेवाग्राहीलाई अधिकतम 15 मिनटभित्र नागरिकता उपलब्ध गराउने व्यवस्था मिलाउन कर्मचारीलाई स्पष्ट आदेश दिनुभएको, सेवा प्रवाहको समय सीमालाई कडाइका साथ पालना गराउन जोड दिँदै गृहमन्त्री गुरुङले भन्नुभयो, 15 मिनटभित्र नागरिकको काम बनिसक्नु पर्यो। 15 मिनटको ठाउँमा 16 मिनट भयो भने म कुनै पनि हालतमा कम्प्रोमाइज गर्दिन। सोही अनुसार कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। उहाँले सार्वजनिक सेवा प्रवाहमा शून्य सहनशीलताको नीति अपनाइने स्पष्ट पार्दै सेवाग्राहीको 1 रुपियाँ मात्र पनि घुस लिएको जानकारी पाए आफै एक्सन लिएर कडा कानुनी कारवाही गर्ने चेतावनी दिनुभयो। जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहलाई काठमाडौँको प्रत्यक्ष अनुगमन गर्न मिल्ने गरी कार्यालयमा आवाज सहितको सीसीटीभी फुटेज प्रणाली जडान गर्न प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठलाई निर्देशन दिएको छ। सो अवसरमा परजीय श्रेष्ठले जिल्लाको समग्र शान्ति सुरक्षा अवस्था र सेवा प्रवाहबारे गृहमन्त्रीलाई विस्तृत जानकारी गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी खोटाङका एकजना नेता मृत अवस्थामा फेला परेका छन्। नेकपाको 1 नम्बर प्रदेश कमिटी सदस्य रहेका जिल्लाको दिपुङ चुइचुम्मा गाउँपालिका 2 डाँडा गाउँका 52 वर्षीय कृष्ण कार्की आफ्नो घर नजिकै बाँस घारीमा मृत अवस्थामा फेला परेको जनाइएको छ। गाउँपालिका अध्यक्ष लोकेन्द्र बहादुर राईले कार्की साउने संक्रान्तिको दिउँसो छिमेकीको घर जान्छु भन्दै हिँडेकोमा राति अबेर सम्म पनि घर नफर्केपछि परिवारजनले खोज्दा मृत भेटिएको बताए। अबेर रातिसम्म घर नफर्केपछि खोजी गर्ने क्रममा उनी बाँसघारी स्थित खोल्सीमा मृत अवस्थामा फेला परेको अध्यक्ष राईले बताएका छन्। मृत कार्की साउनी संक्रान्तिमा घरमै खसी काटेर परिवारसँग बसेर बिहानको खाजा खाएको र दिउँसो छिमेकीको घर जाने भनेर हिँडेको परिवारजनले खुलासा गरेका छन्। अध्यक्ष राईले बताए अनुसार उनको मृत्युको कारण नखुलेको र प्रहरीले बोलाएर घटनास्थल सुरक्षित गर्न लगाएको छ। घटनाबारे जानकारी भएपछि अनुसन्धान गर्न सदरमुकामबाट जिल्ला प्रहरीको टोली घटनास्थलमा पठाइएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी प्रकाश बुढाथोकीले प्रहरी घटनास्थलबाट पुगिसकेको बताउँदै कार्कीको मृत्युको कारणबारेमा अनुसन्धान भइरहेको बताएका छन्। उनका अनुसार शवको कानुनी प्रक्रिया पूरा गरेर पोस्टमार्टम गर्न जिल्ला अस्पताल ल्याउने तयारी भइरहेको छ। मृत्युको कारण भने पोस्टमार्टम पछि मात्र थाहा हुने बुढाथोकीले बताएका छन्। नेकपा खोटाङका संयोजक दीपक पाण्डे आकाशले कार्कीको मृत्यु दुःखद भएको व्यक्त गर्दै अपूरणीय क्षति भएको जनाएका छन्। उनका अनुसार कार्की विद्यार्थी संगठनबाट राजनीति सुरु गरेर पार्टीको प्रदेश सदस्यसम्म भइसकेका नेता गुमाउनु पर्दा अपूरणीय क्षति भएको अवकाश आकाशले प्रकाशित गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। श्रीमती, दुई छोरी र एक छोराको बुवा कार्की पार्टीको काम सँगसँगै सामाजिक क्षेत्रमा पनि अगुवा कार्यकर्ता रहेको पार्टीले जनाएको छ। उनका तिनैजना छोराछोरी स्वास्थ्यकर्मी रहेको बताइएको छ। उता नेकपा एमाले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। नेपाली कांग्रेसका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सरकारको नेतृत्व गरेका छन्। आज एमालेका 6 जना मन्त्रीले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। एमालेका स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य विषय हेर्ने मन्त्री किरण थापाले आज सरकारलाई दिएको समर्थन फिर्ता लिने गरी सामूहिक राजीनामा दिने तयारी भएको हामीलाई जानकारी दिएका छन्। उनका अनुसार सबै मन्त्रीहरू हेटौँडा बाहिर रहेकाले एमाले बागमती प्रदेश संसदीय दलको कार्यालयले इमेल मार्फत सामूहिक राजीनामा बुझाउने तयारी गरेको छ। बागमती प्रदेश सरकारमा एमालेबाट नेतृत्व गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापा, वन तथा वातावरण मन्त्री भरत बहादुर केसी, स्वास्थ्य मन्त्री किरण थापा र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बुन्दु श्रेष्ठ रहेका छन्। जसमध्ये मन्त्रीद्वय थापा र केसीको मन्त्रालय खारेजीमा परेपछि उनीहरू मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार बिना विभागीय जिम्मेवारी दिएका छन्। शुक्रबार नै उनीहरूलाई खारेजमा परेको मन्त्रालयको विषयमा भूमिका हेर्ने गरी सम्बन्धित मन्त्रालयमा थप जिम्मेवारी दिएको जनाइएको छ। एमालेका मन्त्रीहरूले 32 असारमै सामूहिक राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेका थिए। एमाले पार्टी केन्द्रको निर्देशनपछि उनीहरूले राजीनामा बुझाएका थिएनन्। मुख्यमन्त्री बानियाले 1 साउनदेखि कायम हुने गरी 6 मन्त्रालय खारेज गरेका थिए। उता रासपाका सभापति रवि लामिछानेले सरकारको निर्णय नियतप्रति कुनै शङ्का नरहेको भन्दै निर्णय कार्यान्वयनको क्रममा समस्या देखिए सच्याउन सकिने बताएका छन्। रौतहटमा पार्टी नेता कार्यकर्तासँगको छलफलमा उनले किसान, मजदुर र विपन्न वर्गलाई असर पर्ने नीति व्यवहारमा गलत साबित भए तत्काल सम्बोधन गरिने बताएका छन्। उनका अनुसार ठूलो क्षति हुने अवस्था आए रातारात निर्णय पनि परिवर्तन हुन सक्छ। लामिछानेले कुनै पनि सरकारले जनताको हित विपरीत नीति कायम नराख्ने उल्लेख गर्दै धैर्य रहन आग्रह गरेका छन्। साथै पार्टी गलत बाटोमा गएको महसुस भई नेता कार्यकर्तालाई खबरदारी गर्न आग्रह गर्दै आवश्यक परे पार्टीले अभिभावकीय भूमिका निर्वाह गर्ने विश्वास दिलाएका छन्। उता नेपाली कांग्रेस पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा हिजो इतर पक्षको नेतृत्व गरिरहेका नेता पूर्णबहादुर खड्काले देउवा समूहको शीर्ष नेताहरूको बैठक राखेका थिए। हिजोको बैठकमा 3 विषयमा छलफल भएको नेता मिनबहादुर विश्वकर्माले बताए। उनको अनुसार बीपी स्मृति दिवसको तयारी, पार्टी एकताका लागि गठित समिति र शुद्धिकरण बारेमा पनि आगामी रणनीतिबारे छलफल भएको थियो। पार्टी एकताको सम्भावना सकिएको निष्कर्षसहित राष्ट्रिय भेला बोलाउने बैठकले निर्णय गरेको बताए। साउन 24 देखि 29 सम्मको बीचमा भेला राख्ने तयारी भएको जानकारी गराए। भनेपछि मिल्न नसक्ने निष्कर्षमा पुग्नुभयो भन्ने जिज्ञासामा उनले भने मिल्ने लक्षण अब 99% देखिन्न। उनले सहमतिका लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको आरोप लगाए। उनले भने हामी त बाहिर छौँ, के गर्न सक्छौँ र हामीले मिलाऊ भन्ने नै त हो, तर उहाँहरू आउनुहुन्छ भनेको कुरा सबै गर्छु भन्नुहुन्छ, भोलि आउँछु भन्नुहुन्छ, भोलिपल्ट आउनुहुन्न, महिनौ दिनसम्म आउनुहुन्न। उनले संस्थापन पक्षलाई नै मिल्न मन नलागेको नसक्ने जिकिर गरे। उनले नयाँ बाटो रोक्ने कुरा भए पनि नेतृत्व, नीति र विधान बारेमा बिस्तारै छलफल हुने बताएका छन्। उनले पनि नयाँ बाटो रोज्ने भन्ने कुरा भइहाल्यो, अब नेतृत्व, नीति, राजनीतिक सिद्धान्त, दर्शन, सबै सांगठनिक संरचना, वैधानिक व्यवस्था, पार्टी सञ्चालनको विधि सबै तयारी गरेर जान्छ। नयाँ पार्टीको सम्बन्धित नेतृत्वबारे सोधिएको प्रश्नमा उनले थपे, सबै कुरा तयारी हुँदै जान्छ, प्याकेजमा तयारी हुन्छ, पार्टीको नाम, चुनावमा चुनाव चिन्ह लगायतको विषयमा पनि बिस्तारै छलफल हुने बताएका छन्। उनले थपे नयाँ बाटो जाने त्यसका लागि सम्पूर्ण तयारीका लागि छलफल गर्छौँ। नीति, नेतृत्व, सांगठनिक संरचना, संवैधानिक कानुनी व्यवस्था सबै कुरा अब अगाडि बढ्छ उनले बताएका छन्।
उता लगातार भारी वर्षा र सम्भावित बाढी पहिरोको जोखिमलाई ध्यानमा राख्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 23 जिल्लामा रातिको समयमा सवारी सञ्चालन नगर्ने निर्देशन दिएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार र आइतबार अति भारी वर्षाको पूर्वानुमान गरेपछि प्राधिकरणले आवश्यक परे जुनसुकै सेवा सवारी आवागमन पूर्ण रूपमा रोक्न सकिने जनाएको छ। रातिको यात्रा रोक लगाइएका जिल्लामा पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा छन्। प्राधिकरणले बाढी पहिरो र डुबानको जोखिम बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन तथा विशेष गरी रात्रिकालीन यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। उता सङ्खुवा सभामा श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। चैनपुर नगरपालिका 7 घर हाल मादी नगरपालिका 4 डाँडा गाउँ बस्दै आएका अन्दाजी 56 वर्षीय अमरबहादुर सार्कीलाई 43 वर्षीय श्रीमती फुलमाया मुदेको हत्याको आरोपमा पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घरायसी विवादको क्रममा उनले आफ्नो घरमा रहेको धारिलो हतियार खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेका हुन्। घटनामा प्रयोग गरेको खुकुरीसहित अमरबहादुर सार्कीलाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान अगाडि बढाएको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरू कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेससँग सहकार्य गर्न नहुने पक्षमा उभिएका छन्। काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट मुख्यमन्त्री बनेका यामलाल कँडेल विरुद्ध काङ्ग्रेसले नेकपासँग मिलेर अविश्वास प्रस्ताव दर्ता गराएसँगै शीर्ष तहका नेता नै असन्तुष्टि देखिएका छन्। नेकपाका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले पार्टीले सत्ता परिवर्तनको खेलमा नलाग्ने स्पष्ट निर्णय गरिसकेकाले एक वर्षपछि नियमित रूपमा हुने निर्वाचन अघि सत्ता परिवर्तनको खेलमा सामेल हुन दुःखद भएको टिप्पणी गरेका छन्। वरिष्ठ नेता श्रेष्ठले सामाजिक सञ्जालमा पार्टीको केन्द्रीय कमिटिमा भएका निर्णय सार्वजनिक गर्दै प्रदेशको सत्ता समीकरणमा चार विकल्प दिएका छन्। नेपाली काङ्ग्रेस एमाले नै बाँकी समय सरकार सञ्चालन गर्नुपर्ने उनको पहिलो विकल्प छ। यद्यपि दुवै पार्टी सरकार सञ्चालनमा संयुक्त अवरोध आएमा अर्को निर्वाचनसम्मका लागि मिलेर सरकार सञ्चालन गर्ने समझदारी बनाउन सकिने श्रेष्ठको दोस्रो विकल्प छ। तर उनले काङ्ग्रेससँगको सहकार्यमा भने जोड दिएका छैनन्। उनले भनेका छन्, काङ्ग्रेस र एमाले आपसमा सरकार सञ्चालन गर्न नसक्ने अवस्था पुगेको हुन् भने प्रदेश सभा विघटन र तत्काल चुनावको दिशामा घटनाक्रम जान नदिन उनले कुनै एउटा पक्षसँग मिलेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताए। उनले यस्तो अवस्थामा आएर राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रको रक्षा र समग्र नेपाली कम्युनिस्ट आन्दोलनको हितमा कम्युनिस्ट पार्टी वामपन्थी शक्तिहरूको विरुद्ध कसैसँग सहकार्य वा मोर्चा निर्माण नगर्ने घोषणा गरेका छन्। यस्तै नेकपाका अर्का नेता शक्तिबहादुर बस्नेतले पनि कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेससँग मिलेर एमाले विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिनुलाई हतारोको संज्ञा दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत भनेका छन्, प्रदेश सरकारमा सहभागिता जनाउने विषयमा यति धेरै हतारो किन गर्नु परेको होला। उनले अहिलेको अवस्थामा सत्ताको खिचातानीमा पनि मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता उल्याएका छन्। नेकपाका प्रभावशाली नेता एवं कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सरकार फेरबदलमा सक्रियता देखाएपछि बस्नेतले यस्तो टिप्पणी गरेका छन्। नेकपा कर्णाली प्रदेश सह इन्चार्ज टेकबहादुर बस्नेतले पनि प्रदेश सरकारमा सहभागी हुने विषयमा पार्टीको नीतिहित विपरीत भएको टिप्पणी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारको निर्णयले ठूलो ड्यामेज गरेको खण्डमा यसलाई रातारात परिवर्तन गर्नुपर्ने बताएका छन्। शुक्रबार रौतहटमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति लामिछानेले निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्ने र त्यो परिवर्तनशील हुने बताएका छन्। भोलि व्यावहारिक रूपमा जसको लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने यस्तो निर्णय परिवर्तन हुन्छ, यसमा चिन्ता गर्नु पर्दैन। उनले भने त्यसैले धेरै ठूलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन गर्ने गर्नुपर्छ। उनले हजारौं निर्णय गर्दा एक दुईवटा दुई चारवटा विवादमा ल्याउन सक्ने बताएका छन्। असल र असल सोचेको हो, तर जाँदा जाँदै व्यवहारमा जाँदा फिल्डमा जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दै जाँदाखेरि त्यही निर्णयको परिणाम किसानको विपक्षमा भइदिन पनि सक्छ। उनले भने सुरुवातमा विवाद हुने कैयौं निर्णय कालान्तरमा सही प्रमाणित हुँदै जाने पनि उनले बताएका छन्। अहिलेको सरकारको नियतमा कुनै शङ्का नरहेको उनले सभापति रवि लामिछानेले ठोकुवा गरेका छन्। कर्णालीको सडक पूर्वाधारको अवस्था अनुगमन तथा निरीक्षण गर्न पूर्वाधार विकास मन्त्री सुनिल लम्साल आज कालीकोट पुगेका छन्। सडक अवस्थाबारे आज सडक डिभिजन कार्यालय सुर्खेत प्रमुख सहित कर्मचारीसँग संक्षिप्त जानकारी लिए लगाते मन्त्री लम्साल कर्णाली राजमार्ग दैलेख हुँदै कालीकोट पुगेको प्रतिनिधि सभा सांसद रमेश कुमार सापकोटाले जानकारी दिए। उनका अनुसार मन्त्री लम्सालले भोलि शनिबार कालीकोट नामगमगढी सडक र आइतबार खुलालु कोल्टी सिमकोट सडक हुँदै बजारको कोल्टी प्रस्थान गरी सडक अनुगमन तथा निरीक्षण गर्ने कार्यतालिका रहेको छ। ती सडकहरूको निरीक्षण गरे लगाते उनले चीन नेपाल सीमाको हिल्सा र हुम्लाको सिमीकोटसम्मको सडक सञ्जालको निरीक्षण गर्न पुग्ने सापकोटाले बताए। स्थलगत अनुगमन तथा निरीक्षणको यात्रामा हिँडेका मन्त्री लम्सालले जनताको दुःख सुखमा उसै क्षेत्रमा आएर सुन्ने र त्यही मुताबिक योजना बनाएर सरकार अगाडि बढ्ने लक्ष्यका साथ कर्णाली आएका छन्। कर्णालीको 6 सुदूरपश्चिम बाजुरा जिल्लाको सडक पूर्वाधार सुरक्षित बनाउन नयाँ आर्थिक वर्षको पहिलो दिनमै मन्त्री आफै राजमार्ग र सडक सञ्जालको अवस्था बुझ्न स्थलगत रूपमा निस्किनुले जनतामा सकारात्मक सन्देश प्रवाह भएको जिकिर गरिएको छ। उनले रोड र बाटो घाटोको समस्या बुझेर त्यही अनुसार योजना बनाएर अगाडि बढ्ने बताएका छन्।